नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालखबर? के छ साथीहरूको हालचाल भन्नुहोस् त? के छ हालचाल साथीहरूको? ठिकठाक छ? ल ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ। हामी शिक्षक सेवाको प्रावि, निमावि, मावि, त्यसै गरी शिक्षक अध्यापन अनुमति पत्रको होइन, निम्न माध्यमिक र माध्यमिक तहको, त्यसै गरी विद्यालय निरीक्षक, प्राविधिक सहायक तयारी गर्ने साथीहरूको लागि पनि होइन अत्यन्तै महत्त्वपूर्ण सेट लिएर उपस्थित भएका छौँ भने सामान्य प्रशासनतर्फ तयारी गर्ने साथीहरूको लागि शाखा अधिकृत, त्यसै गरी नायब सुब्बा, त्यसै गरी खरिदार तहका साथीहरूका लागि पनि जीके र आइक्यूका क्वेसनहरू हामी लिएर उपस्थित भएका छौँ। साथीहरू, प्रत्येक दिन तपाईँहरूको यही समयमा, ठिक यही समयमा हामी उपस्थित हुने गर्छौँ। गुरुमन्त्रको यो प्लेटफर्मदेखि तपाईँहरूले निःशुल्क रूपमा दैनिक रूपमा परीक्षा दिन पाउने र दैनिक रूपमा फिडब्याक लिन पाउने यो एउटा सुविधा पाउनुभएको छ। यसका लागि साथीहरूलाई धेरैभन्दा धेरै साथीहरू जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु र आफ्ना साथीहरूलाई आफ्ना ग्रुपमा, आफ्नो फेसबुक वालमा साथीहरूले लाइभलाई सेयर गरेर पनि सहकार्य गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। अनि साथीहरू कहाँदेखि जोडिँदै हुनुहुन्छ? के छ साथीहरूको हालखबर? ल भन्नुहोस्, ठिकठाक छ? ल ल, अब हामी अगाडि बढौँ साथीहरू होइन। ल, क्वेसन नम्बर 1। अब हामी तपाईँहरूले सबै साथीहरूले पहिला लाइभलाई चाहिँ सेयर गर्नु, त्यसपछि हामी छिटोभन्दा छिटो विषयवस्तुतिर जान्छौँ है। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त। ल, मैले 1 मिनट साथीहरूलाई लाइभलाई सेयर गर्ने चाहिँ समय दिन्छु है साथीहरू। 1 मिनट साथीहरूले चाहिँ लाइभलाई सेयर गर्नुहोस् त, सबै साथीहरूले है त। सेयरिङ भएको छैन, सम्पूर्ण साथीहरूले चाहिँ लाइभलाई सेयर गर्नुहोस् 1 मिनट, त्यसपछि मात्रै है त। तपाईँहरूको यो सेयरिङ भनेको हाम्रो लागि हौसला हो साथीहरू, त्यो कारणले गर्दा तपाईँहरूले यसलाई चाहिँ कन्जुसाइ गर्नुहुन्न है साथी हो। कुरा बुझ्नुभयो है त। अरू कुरालाई जे गरे पनि तपाईँले यो लाइभलाई चाहिँ सेयर गर्ने कुरालाई कन्जुसाइ नगरिदिनुहोस् प्लिज। ल, सबै साथीहरूलाई अब मैले समय सुरु भयो, हामी ठिक 6:04बाट सुरु गर्छौँ। साथीहरूले लाइभलाई चाहिँ सेयर गरिदिनुहोस्। ल, सुरु गर्नुहोस् त साथीहरू, सबै साथीहरूले। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त साथीहरू। अलिकति सेयरिङ कम भएको छ है साथी हो, अलिकति साथीहरूको सेयरिङ कम भएको छ। साथीहरूले हौसला बढाउनको लागि भए पनि साथीहरूले चाहिँ लाइभलाई सेयर गरिदिनु। ल, ओके छ साथीहरू, हामी क्वेसन नम्बर 1 तिर जान्छौँ। ल हेर्नुहोस् त सबै साथीहरूले हेर्नुहोस् त, भूमि सुधार ऐनको छैटौँ संशोधन कहिले भएको हो भनेको छ। ल लेख्नुहोस् त साथीहरू, भूमि सुधार ऐनको छैटौँ संशोधन कहिले भयो भनेको छ। ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथी हो, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् त, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु होला है। ल, सी भन्नुभएको छ साथीहरूले, ठिक छ, साथीहरूले सी भन्नुभएको छ, ओके छ। हामी क्वेसन नम्बर 2 मा जाउँ। नेपालमा कुन योजनाको अवधिलाई कृषि दशकका रूपमा मनाइयो भनेको छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। कुन योजनाको अवधिलाई कृषि है, नेपालमा कुन योजनाको अवधिलाई कृषि दशकका रूपमा मनाइयो? नवौँ र दसौँ, दसौँ र एघारौँ र बाह्रौँ, आठौँ र नवौँ, दसौँ र एघारौँ भनेको छ। कुन योजनाको अवधिलाई कृषि दशकका रूपमा मनाइयो भनेको छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। ल साथीहरूले कमेन्ट गर्नुहोस् त, 2 नम्बरको कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला है क्वेसन नम्बर 2 को। ल भन्नुहोस्, कुनलाई चाहिँ कृषि दशकको रूपमा मनाइएको? ल भन्नुहोस् साथीहरू, कृषि दशकको रूपमा मनाइएको, ल भन्नु त।
बी मात्र भनेर भएन है साथी हो, बी मात्र भनेर भएन, कति नम्बरको बी भन्ने कुरा खुलाउनु होला, त्यहाँ तपाईँहरूले खुलाउनु पर्छ है। ल ल ठिक छ साथीहरूले, 11औं 12औं भन्ने साथीहरू पनि हुनुहुन्छ, 10औं 11औं भन्ने साथीहरू पनि हुनुहुन्छ, 8औं 9औं पनि भन्ने साथीहरू हुनुहुन्छ। यो नेपालमा कुन योजनाको अवधिलाई कृषि दशकका रूपमा मनाइयो भन्यो भने 10औं र 11औं है, 10औं र 11औंलाई कृषि दशकको रूपमा मनाइएको हो, ठिक छ। र 11औंलाई मात्र के भन्छ, 11औंलाई अन्तरिम योजना पनि भन्ने है, अन्तरिम योजना पनि भनेर भनियो 11औंलाई। 11औंलाई के भन्छ भन्यो भने अन्तरिम योजना, ठिक छ। अनि यो 12औंले चाहिँ नेपाललाई विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने है, स्तरोन्नति गर्ने उद्देश्य राख्यो नेपाललाई विकासोन्मुख है त, विकासोन्मुख सोन्मुख राष्ट्रमा है त स्तरोन्नति गर्ने उद्देश्य राख्यो, ठिक छ। 11औं र 12औंको यो कुरा भयो, ठिक छ। अनि 8औंले दिगो विकासको कुरा गर्यो है। 8औंले के गर्यो त भन्दा दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा 8औंबाट हो, दिगो विकासको अवधारणा, ठिक छ। त्यसै गरी 9औंबाट के हो त साथीहरू भन्दा सामाजिक सुरक्षाको अवधारणा, यो कुरा बुझ्नु होला। 9औंबाट सामाजिक सुरक्षाको अवधारणा 9औंबाट हो, यो कुरा बुझ्नु होला है त। यति कुरा बुझ्नु होला। र नेपालमा कुन योजना अवधिलाई कृषि दशकका रूपमा मनाइयो भन्यो भने डी नम्बरको 10औं र 11औं है, 10औं र 11औं भन्नु होला। विश्वका 5 ठुला सागरहरूको क्रम मिलाउनुहोस् भनेको छ। ठुला सागर भनेको ठुलोदेखि सानो है त, टप 5 सागरहरूको चाहिँ ल सीहरूको चाहिँ के मिलाउने त भन्दा क्रम मिलाउने, साउथ चाइना सी हैन, क्यारिबियन सी, भूमध्य सागर, बेरिङ सी, मेक्सिको खाडी भनेको छ। अनि साउथ चाइना, भूमध्य सागर, मेक्सिको खाडी, क्यारिबियन सी, बेरिङ सी भनेको छ। सबै एउटै नै छन्, तर यिनीहरूको क्रम यता र उता भएको छ। साथीहरूले क्रम चाहिँ मिलाउनुहोस् ल, सबै साथीहरूले क्रम मिलाउनुहोस् त, क्रम मिलाउनुहोस् है साथीहरू, कमेन्ट गर्नु होला। 3 नम्बरको कति भन्ने कुरा साथीहरूले कमेन्ट गर्नुहोस्, 3 नम्बरको कति भनेर साथीहरूले कमेन्ट गर्नु होला है। ल 3 नम्बरको ए भन्दै हुनुहुन्छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ, 3A भन्नुभएको छ, धेरै साथीहरूले 3A भन्नुभएको छ। ल ओके छ, पक्कै पनि विश्वका 5 ठुला सागरहरूको क्रम साउथ चाइना सी हैन, क्यारिबियन सी, भूमध्य सागर अनि बेरिङ सी र मेक्सिको खाडी, यो विश्वका 5वटा ठुला सागरहरू हुन्, ठिक छ। ल यसलाई हामीले साक्या भुबेमे भनेर पनि भन्न सक्छौँ है। साक्या है त, साक्या के भन्ने त भन्दा भुबेमे, भुबेमे भनेर याद गर्नु होला है। साक्या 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 भुबेमे, साक्या भुबेमे भनेर याद गर्नु होला। यो इम्पोर्टेन्ट छ है त, इम्पोर्टेन्ट छ। विश्वका 5वटा ठुला सागरहरू साक्या भुबेमे भन्ने कुरा इम्पोर्टेन्ट छ। अब हेर्नुहोस् क्वेसन नम्बर 4 मा सही कथनको पहिचान गर्नुहोस् भनेको छ। सबै साथीहरूले ध्यान दिएर हेर्नुहोला, कमेन्ट पनि गर्नुहोला है। आर्किमिडिजको जन्म इसाई पूर्व 287 भएको थियो भन्यो एउटा हैन। त्यसै गरी अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी हैन 1905 प्रतिपादन गरेका थिए। ग्यालिलियो ग्यालिलीको निधन ईसा पूर्व 1642 भएको थियो भनेको छ। अनि माथिका सबै भनेको छ। ल के हो आन्सर ल भन्नु त। ल आर्किमिडिजको जन्म ईसा पूर्व 287 ठिक छ यो है त। यो थ्योरी अफ रिलेटिभ भनेको सापेक्षताको सिद्धान्त हो। यो थ्योरी अफ रिलेटिभिटी भनेको सापेक्षताको सिद्धान्त 1905 प्रतिपादन गरेका थिए, यो पनि ठिक छ। ग्यालिलियो ग्यालिलीको निधन ईसापूर्व 1642 जनवरी 8 भएको, यो पनि ठिक छ है। जनवरी 8 भएको यो पनि ठिक छ। भनेपछि सबै ठिक भयो, माथिका सबै भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले प्र्याक्टिस गर्ने है। क्वेसन नम्बर 5 मा हेर्नुहोस्, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ भनेको छ। कुन ठाउँमा पाइन्छ होला ल भन्नुहोस् त। तामा, तामा हैन, तामा, सुन, फलाम, कोइला पाइने ठाउँ कुन हो ल लेख्नुहोस्। नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ? कुलेखानी, कालीगण्डकी, फुलचोकी र चितवन, कुलेखानी, कालीगण्डकी, प्युठान र पाल्पा, चोभार, कालीगण्डकी, सल्यान र प्युठान, कुलेखानी, कालीगण्डकी, सल्यान र पाल्पा भनेको छ। ल साथीहरूले अप्सनका आधारमा हेरेर कमेन्ट गर्नुहोला है। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त।
अनि ढिला जोइन भएका साथीहरूले लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोला है साथी हो। हजुरले लाइभलाई सेयर गर्नु भएन भने बिचैमा म फेरि कक्षा रोक्न बाध्य हुनेछु। लाइभलाई धेरैभन्दा धेरै मात्रामा साथीहरूले चाहिँ सेयर गर्नुहोला है। ल ल लेख्नुहोस्, फटाफट कमेन्ट लेख्नुहोस्। 5 को ए भन्ने साथीहरू धेरै हुनुहुन्छ हैन। ल नरेन्द्र पालजीले 5 को ए भन्नुभएको छ, मेनिकाजीले 5 को ए भन्नुभयो, लोकेन्द्रजीले 5 को ए भन्नुभयो हैन, एन्जिलाजीले, प्रेमजलाजीले है त। ल ल ल सुमित्रा विष्टजीले, सुमिता विशीले, आरतीजीले, ल धेरैभन्दा धेरै साथीहरूले 5 को ए भन्नुभएको छ। तपाईँहरूले भनेको आन्सर के छ है त हेरौँ है। ल तामा पाइने भनेको कुलेखानी ठिकै हो, सुन पाइने कालीगण्डकी एकदम राम्रो, फलाम भनेको फुलचोकी एकदम राम्रो, कोइला चितवन ठिक छ। ए नम्बर करेक्ट आन्सर है त। ए नम्बर भन्ने साथीहरूको आन्सर मिलेको छ, अरू साथीहरूले आन्सरलाई करेक्सन गर्नुहोला, ठिक छ। यारी भन्ज्याङ कुन जिल्लामा पर्छ भन्यो? दोलखा जिल्ला, हुम्ला जिल्ला, डोल्पा जिल्ला, दार्चुला जिल्ला। ल लेख्नुहोस् त साथी हो, यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? यो त सबै साथीहरूले मिलाउनुहुन्छ। यारी भन्ज्याङ कुन जिल्लामा पर्छ यो पक्कै पनि मिलाउनुहुन्छ साथीहरूले। ल 6 को बी भन्नुभएको छ, ल मिलाउनु भएको छ। सबिनाजीले ए भन्नुभयो, ए होइन है। कलावतीजीले बी भन्नुभएको छ, ओके छ। प्रियङ्का यादवजीले चाहिँ बी भन्नुभयो, प्रदेशीजीले पनि बी भन्नुभयो। 6 को बी भन्ने साथीहरूको ठिक छ, हुम्ला जिल्लामा है त। यारी भन्ज्याङ कुन जिल्लामा पर्छ भन्यो भने यारी भन्ज्याङ कहाँ पर्छ? हुम्ला जिल्लामा पर्छ, ठिक छ। दोलखामा के पर्छ भन्दा थाङ्ला भन्ज्याङ है त, दोलखामा थाङ्ना भन्ज्याङ पर्छ, ठिक छ। के भन्ज्याङ? थाङ्ना, थाङ्ना भन्ज्याङ है, थाङ्ना भन्ज्याङ दोलखामा पर्छ भने डोल्पामा पर्ने भन्ज्याङ कुन हो भन्दा मेङ्ला भन्ज्याङ हैन, अनि याला भन्ज्याङ हामीले हिजो अस्तिको क्लासमा पनि भनेका थियौँ, मेङ्ला भन्ज्याङ याला भन्ज्याङ हो भने दार्चुलामा पर्ने भन्ज्याङ कुन हो साथीहरू भन्नुहोस् त? दार्चुलामा टिङ्कर भन्ज्याङ पर्छ, ठिक छ। के पर्छ? टिङ्कर, टिङ्कर भन्ज्याङ दार्चुलामा पर्छ। ल ल ओके छ, ल ठिक छ। अब जाउँ हामी क्वेसन नम्बर 7 मा। ल लाइभलाई सेयर गर्नु है साथीहरू, सबै साथीहरूले। नेपालको सबैभन्दा कम पानी पर्ने स्थान कहाँ हो भनेको छ। ल लेख्नु होला साथीहरूले, कमेन्ट गर्नु होला। काठमाडौँ गोदावरी हैन, कास्कीको लुम्ले, लोमान्थाङको मुस्ताङ, चामेको मनाङ। ल कमेन्ट गर्नुहोस् त, नेपालको सबैभन्दा कम पानी पर्ने ठाउँ कहाँ हो भनेको छ। नेपालको सबैभन्दा कम पानी पर्ने ठाउँ कहाँ हो भनेको छ। ल सबै साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नुहोस् है, लाइभलाई सेयर गर्नु होला साथीहरू। ल ठिक छ, साथीहरूले लोमान्थाङ मुस्ताङ भन्नुभएको छ, सी भन्नुभएको छ। ल ठिक छ, मुस्ताङ भन्ने साथीहरूको चाहिँ आन्सर मिलेको छ। सबैभन्दा कम पानी पर्ने भन्यो भने मुस्ताङ नै हो। सबैभन्दा धेरै पानी पर्ने भन्यो भने कास्कीको लुम्ले। धेरै पानी पर्ने ठाउँ, धेरै पानी पर्ने ठाउँ कास्कीको लुम्ले हो भने कम पानी पर्ने ठाउँ कहाँ हो भन्यो भने कम पानी पर्ने ठाउँ लोमान्थाङ मुस्ताङमा हो। कम पानी पर्ने ठाउँ लोमान्थाङ मुस्ताङमा हो। ल ठिक छ। 8 नम्बरमा पञ्चायतका पिता भनेर कसलाई चिनिन्छ ल भन्नुहोस्। पञ्चायतका पिता भनेर शेरबहादुर देउवा, कीर्तिनिधि विष्ट, सूर्यबहादुर थापा, डाक्टर तुलसी गिरी। ल लेख्नुहोस् त साथीहरू, पञ्चायतका पिता भनेर कसलाई चिनिन्छ होला? ल कमेन्ट गर्नुहोस्। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला। लाइभलाई सेयर गर्नु है साथी हो, लाइभलाई सेयर गर्नु होला। निशुल्क रूपमा तपाईँले यो एउटा प्लेटफर्म पाउनु भएको छ, त्यो भएर यसलाई भरपुर सदुपयोग गर्नु, लाइभलाई चाहिँ सेयर गर्नु। ल ल ओके छ। पञ्चायतका पिता भनेर डाक्टर तुलसी गिरीलाई चिनिन्छ। साथीहरूले मिलाउनु भएको छ धेरै साथीहरूले, र कोही साथीहरूले बिगार्नु भएको छ, बिगारेका साथीहरूले चाहिँ सच्याउनु होला हैन। नमिताजी, त्यसै गरी शङ्करजी, आर्चिताजी, इस्माइल क्विनजी, सबिना, इस्माइल क्विनजी लगायतका साथीहरूले मिलाउनु भएको छ। प्रेमजलाजीले हैन मिलाउनु भएको छ। अरू साथीहरूले हेर्नु होला है, अरू साथीहरूले पनि थुप्रै साथीहरूले मिलाउनु भएको छ। राष्ट्रिय जनगणना अनुसार नेपालमा मगर जाति कति रहेका छन्? ल लेख्नु, ल लेख्नु साथी हो।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मगर जाति 6.9, 6.7, 6.2, 6.4। ल लेख्नु सबै साथीहरूले। ल ओके छ साथीहरू, 6.9 भन्ने साथीहरूले मिलाउनु भएको छ। नेपालको जुन राष्ट्रिय गणना 12औं गणना हो, यो 12औं गणना हो है, 12औं गणना हो। यसमा मगर जाति कति छन् भन्दाखेरि मगर जाति 6.9 छन् साथीहरू। सबैभन्दा अब सबै जम्मा जात जाति है, जम्मा जात जाति कति छन् ल भन्नुहोस्। जम्मा जात जाति 142वटा छन् र मातृभाषी अथवा भाषाभाषी भन्नुहोस् न है, मातृभाषा अथवा भाषाभाषी कति छन्? 100 ठ्याक्क 24 छन् उल्टो है त। धर्म कति छन् भन्यो भने 10वटा धर्म भन्नुहोस्। र कति हो त यो 6.9 भनेको के हो त साथी हो? मगर भाषा हो र सबैभन्दा बढी है त मगर जाति हो। सबैभन्दा बढी जात जाति भएको कुन हो भन्यो भने कुन हो साथीहरू? छेत्री है। सबैभन्दा बढी चाहिँ के हो भन्दा छेत्री हो, छेत्री हो। यो 16.45% है त, छेत्री हो 16.45% भनेर बुझ्नु होला। भने यो 6.2 भनेको थारू, 6.2 भनेको के हो त भन्दा थारू हो है, थारू जाति 6.2 हो। र कम जनसङ्ख्या भएको जाति कुन हो भनेर सोध्छ। कम जनसङ्ख्या भएको जाति भन्यो भने के हो त भन्दा नुराङ हो है साथी हो, नुराङ। ठिक छ, कम जनसङ्ख्या भएको जाति नुराङ हो। त्यहाँ जम्मा कतिजना छन् भन्दाखेरि 36 जना छन्। ल यो कुरा बुझ्नु होला है। ल 10 नम्बरमा हेर्नु होला, 16औं योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ? ल हेर्नुहोस् त, असाध्यै समसामयिक प्रश्न छ, अत्यन्तै राम्रो प्रश्न छ। 16औं योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ भन्छ। 10.5, 7.3, 6%, नन भनेको छ। ल भन्नुहोस्, 16औं योजनाको अन्त्यसम्ममा होइन कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ आर्थिक वृद्धि दर? लेख्नु त साथीहरू। ल है सबै साथीहरूले लेख्नु होला, लाइभलाई सेयर गर्नु होला साथीहरू। ल पक्कै पनि 7.3 भन्नुभएको छ, बी भनेका साथीहरूको मिलेको छ है त। 10को बी भन्ने साथीहरूले मिलाउनु भयो है, 10को बी भन्ने साथीहरूले मिलाउनु भयो। यो 10.5 छ, 10.5 भनेको 2101 सम्म है त, 2101 सम्मको लक्ष्य भनेको 10.5 हो। यो 6% भनेको अब 2082-83 को बजेटले कति राखेको छ लक्ष्य भन्दा 6% राखेको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। 16औं योजनाले 7.3 राखेको छ है, जान्नु होला। 11 नम्बरमा हेर्नुहोस्, बुध ग्रहको एक दिन बराबर पृथ्वीको कति दिन हुन्छ भनेको छ। अप्सनमा छ 88 दिन, 90 दिन, 58 दिन, 60 दिन। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। बुध ग्रहको एक दिन बराबर पृथ्वीको कति दिन हुन्छ भनेको छ। पक्कै पनि ए भन्नेका साथीहरूको मिलेको छ, 88 दिन हुन्छ है त। कति हुन्छ? 88 दिन हुन्छ, साथीहरूले मिलाउनु भएको छ। ल ब्रह्माण्डको उत्पत्ति सम्बन्धमा the big bang theory भन्दा अघि चर्चामा आएको सिद्धान्त steady state of cosmology model 1928मा को द्वारा प्रतिपादन गरिएको थियो भनेको छ। ल भन्नुहोस् त। ल यसको चाहिँ डी है, सर जेम्स जिम्स है। नेपालमा अलैँचीको उत्पादन सबैभन्दा बढी कुन जिल्लामा हुन्छ? ल भन्नुहोस्, नेपालमा अलैँचीको उत्पादन सबैभन्दा बढी कुन जिल्लामा हुन्छ भनेको छ। झापा, पाँचथर, ताप्लेजुङ, गुल्मी। ल भन्नुहोस्, नेपालमा अलैँचीको उत्पादन सबैभन्दा बढी कुन जिल्लामा हुन्छ? ल लेख्नुहोस् त।
सबै साथीले भन्नु, सबै साथीले कमेन्ट गर्नुहोस् है। नेपालमा अलैँचीको उत्पादन सबैभन्दा बढी कुन जिल्लामा हुन्छ भनेको छ। ल, नेपालमा सबैभन्दा अलैँचीको उत्पादन हुने भनेको कुनमा हो भन्दा ताप्लेजुङ जिल्ला है। ताप्लेजुङ जिल्लामा सबैभन्दा बढी अलैँची उत्पादन हुन्छ, ताप्लेजुङ भन्नु होला है साथीहरू। ताप्लेजुङ जिल्लामा सबैभन्दा बढी हुन्छ। एउटा रुखले सरदर एक दिनमा कति अक्सिजन उत्पादन गर्छ? ल हेर्नुहोस्, एउटा रुखले सरदर एक दिनमा कति अक्सिजन भनेको छ? 2.7 केजी, 1.7 केजी, 3.7 केजी र 16 केजी। ल लेख्नु, एउटा रुखले सरदर एक दिनमा कति अक्सिजन पैदा गर्छ भनेको छ, लेख्नु त। साथीहरूले फटाफट कमेन्ट गर्नुहोस् है साथी हो, अलि अलि अल्छी नगर्नु होला। कति नम्बरको हो त्यहाँ डिबी मात्र नलेख्नुहोस् त, कति नम्बरको हो त्यो पनि लेख्नुहोस्। ल सबै साथीले हो 14को ए भन्नुभएको छ, ठिक छ। रामसिंह जारीजीले, सम्झना घिमिरेजीले 2.7 भन्नुभएको छ, हरिजीले 2.7 भन्नुभएको छ। ल 2.7 भन्नुभएको छ नुरानीजीले, गङ्गाजीले 16 केजी भन्नुभयो, सपनाजीले ए भन्नुभयो, कतिको ए हो खुलाउनु होला। साउथ मधुमतीजीले 2.7 भन्नुभयो, केसमाजीले 2.7 भन्नुभयो। ल ठिक छ, 2.7 है त। एउटा रुखले सरदर एक दिनमा 2.7 अक्सिजन दिन्छ, ठिक छ। र सबैभन्दा बढी अक्सिजन दिने कुन हो भन्छ है त। बढी अक्सिजन दिने, बढी अक्सिजन दिने, ल भन्नुहोस् त, अक्सिजन दिने बढी अक्सिजन कसले दिन्छ र दिनरात अक्सिजन दिने कसले हो? ल भन्नुहोस्, ल भन्नुहोस् त साथीहरू, यो सोधेको प्रश्न है। सबैभन्दा बढी अक्सिजन दिने कसले हो? ल लेख्नुहोस्। पक्कै पनि पिपलले है। बढी अक्सिजन भन्यो भने पिपल भन्नु होला, दिनरात अक्सिजन भन्यो भने तुलसी है त। तुलसीले के गर्छ? दिनरात अक्सिजन दिन्छ भने पिपलले के गर्छ त? सबैभन्दा धेरै अक्सिजन दिन्छ। यो साथीहरूले हेर्नु होला है त। ओके छ। ल कुन महासागरमा डोडाहरू बढी पाइन्छ भनेको छ होइन। यो रिजहरू बढी पाइने भनेको आन्ध महासागर है, आन्ध महासागर। ल 16 नम्बरमा हेर्नु, संयुक्त राष्ट्रसङ्घको बडापत्रको पहिलो संशोधन कहिले भएको थियो भनेको छ। 1965, 1963, 1963 27 डिसेम्बर, 17 डिसेम्बर 1963। ल लेख्नुहोस् त साथीहरू, कहिले भएको थियो, कहिले भएको थियो? ल लेख्नुहोस्। ल 1963 डिसेम्बर, 1963 डिसेम्बर 17 है, यसको डी आन्सर। साप्टाको अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ। ल भन्नुहोस्, साप्टाको अनुमोदन गर्ने SAPTA, साप्टाको अनुमोदन गर्ने पहिलो राष्ट्र नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का। लेख्नु त साथीहरू, ल भन्नुहोस् कुन हो। ल पक्कै पनि नेपाल हो है। साप्टाको अनुमोदन गर्ने पहिलो राष्ट्र नेपाल हो। नेपालले कहिले अनुमोदन गर्यो भन्यो भने 1993 सेप्टेम्बर 28मा, ठिक छ। कहिले त भन्दा 1993 सेप्टेम्बर 28मा है नेपालले अनुमोदन गरेको हो। यो कुरा साथीहरूले जान्नु होला है त। यसको अवधारणा कहाँबाट आयो भन्छ, यो अवधारणा साप्टाको अवधारणा 1991मा श्रीलङ्काबाट है, श्रीलङ्काबाट आएको हो। यो पनि तपाईँहरूले जान्नु होला, ठिक छ। भने साप्टा लागू चाहिँ 1995बाट भयो, ठिक छ है। साप्टा लागू भन्छ, लागू कहिलेबाट भयो भन्यो भने 1995बाट यो लागू भएको थियो। र यो साप्टा भनेको साउथ एसियन प्रिफरेन्स होइन, अनि प्रिफरेन्सनल ट्रेड एरेन्जमेन्ट हो, ठिक छ।
यसको अवधारणा कहाँबाट आयो त भन्दा श्रीलङ्काबाट आएको हो। यो कुरा तपाईँहरूले बुझ्नु होला है। ल 18 नम्बरमा हेर्नुहोस्, कहिले बसेको मन्त्री परिषदको बैठकले नेपालमा टिकटक बन्द गराउने निर्णय गरेको थियो? लेख्नुहोस् त साथीहरू। 80 साल कार्तिक 27, 80 साल कार्तिक 25, 80 साल कार्तिक 23, 80 साल कार्तिक 21। ल कमेन्ट गर्नुहोस्, कहिले बसेको मन्त्री परिषद, ल लेख्नुहोस्। यसको अन्तिम कुन हो भन्नुभएको छ? यो अन्तिम बङ्गलादेश है त, बङ्गलादेश अन्तिम भन्नु होला। ल टिकटकको, ल साथीहरूलाई त आउँछ टिकटकको त होइन। ल 80 साल 18को ए भन्नुभएको छ। ल 80 साल कार्तिकको 27, ठिक छ। कहिले बसेको मन्त्री परिषदको बैठकले भन्यो भने 80 साल कार्तिकको 27 गते बसेको मन्त्री परिषदको बैठकले है यसलाई प्रतिबन्ध गर्ने निर्णय गर्यो भने, ठिक छ। अब प्रतिबन्ध हटाउने कहिले हो त भन्दा 81 भदौ 6 है। हटाउने निर्णय भनेको फेरि 2081 साल भदौको 6 गते हो। यो पनि इम्पोर्टेन्ट छ, ख्याल गर्ने है, ठिक छ। हटाउने निर्णय है त, यो कुरा पनि इम्पोर्टेन्ट छ, ध्यान दिने। अब नेपालमा जुन टिकटक चाहिँ आधिकारिक रूपमा दर्ता कहिले भयो भन्छ है त, आधिकारिक रूपमा दर्ता, दर्ताकै आधिकारिक रूपमा दर्ता है, दर्ता आधिकारिक रूपमा 2081 साल कार्तिकको 20 गते है। यो आधिकारिक रूपमा दर्ता कहिले भयो भन्यो भने 81 सालमा भनेर भन्नु होला, कार्तिकको 20 गते यो आधिकारिक रूपमा दर्ता भएको हो। ल लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भनिन्थ्यो भन्यो होइन? महासर्वदण्डनायक, अमात्य, बलाध्यक्ष अनि सर्वदण्डनायक। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नु होला है। लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भन्ने गरिन्थ्यो भनेको छ, के भन्ने गरिन्थ्यो ल भन्नुहोस्। ल महासर्वदण्डनायक है, ए नम्बर भन्ने साथीहरूले मिलाउनु भयो, अरू साथीहरूले सच्याउनु होला। ल प्रधान न्यायाधीशलाई के भनिन्थ्यो भनेको छ, प्रधान न्यायाधीश होइन, प्रधान न्यायाधीशलाई महासर्वदण्डनायक भनिन्थ्यो भने न्यायाधीशलाई फेरि के भनिन्थ्यो त साथीहरू? न्यायाधीशलाई सर्वदण्डनायक है त। यो सर्वदण्डनायक भनेको न्यायाधीशलाई है त, न्यायाधीशलाई के भनिन्थ्यो त भन्दा सर्वदण्डनायक भनिन्थ्यो। अमात्य भनेर कसलाई भनिन्थ्यो भनेर सोध्यो भने मन्त्री स्तरीय अधिकारीलाई, ठिक छ, मन्त्री स्तरीय अधिकारी, ठिक छ। अमात्य भनेको मन्त्री स्तरीय अधिकारीलाई अमात्य भनिन्थ्यो भने बलाध्यक्ष भनेको सेनापतिलाई भनिन्थ्यो, ठिक छ। कसलाई? सेनापतिलाई, सेनापतिलाई बलाध्यक्ष भनिन्थ्यो। सेनापति एकै ठाउँ लेख्नु होला, सेनापतिलाई बलाध्यक्ष भनिन्थ्यो, यो साथीले जान्नु होला। सबैभन्दा धेरै प्रदेश सभा निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँमा जम्मा कतिवटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्? अत्यन्तै महत्त्वपूर्ण क्वेसन, समसामयिक क्वेसन, अत्यन्तै राम्रो क्वेसन है साथी हो। सबै साथीहरूले चाहिँ एकचोटि लाइभलाई सेयर नगरेसम्म अब नहुने भयो। अब मैले तपाईँलाई अब 5 मिनट, 7 मिनट, 10 मिनट पनि होल्ड गर्छु है, एकचोटि सेयर गर्नु भएन भने। ल अब मैले यत्तिकैमा होल्ड गर्छु साथी हो, मैले यत्तिकैमा होल्ड गर्छु, एकचोटि सबै साथीहरूले सेयर गर्नु त, सबै साथीहरूले सेयर गर्नु त। ल प्रियाजीले 20 को ए भन्नुभएको छ, नुरानीजीले 20 को ए भन्नुभएको छ, गोविन्द सरले 20 को ए भन्नुभएको छ, विनोदजीले 20 को ए भन्नुभएको छ, निमाजीले 20 को 20 भन्नुभएको छ, अर्चिताजीले सिगदेलजीले 20 ए भन्नुभयो, त्यसै गरी शङ्करजीले पनि 20 ए भन्नुभएको छ, काठमाडौँमा 20वटा भन्नुभएको छ सापकोटाजीले, दिपेन्द्रजीले 20 भन्नुभएको छ। ल ओके छ, ओके छ साथीहरू, सबैभन्दा धेरै भएको काठमाडौँमै हो साथीहरू होइन। यो भनेको प्रदेश सभा, प्रतिनिधि सभाका 10वटा होइन, प्रदेश सभाका 20वटा, ठिक छ। प्रतिनिधि सभाका 10वटा, यो भनेको प्रतिनिधि सभामा 10वटा निर्वाचन क्षेत्र र प्रदेश सभामा 20वटा निर्वाचन क्षेत्र भएको काठमाडौँमा हो सबैभन्दा बढी। अब कुल प्रतिनिधि सभाका निर्वाचन क्षेत्र कति हुन् ल भन्नुहोस्। कुल प्रतिनिधि सभाका है, कुल प्रतिनिधि सभाका कति हुन् भन्छ त्यति बेला 165 है त। भने कुल प्रदेश सभाका कति हुन् भन्दा यसको ठ्याक्क डबल 330 है। कुल प्रतिनिधि सभाका 165 र त्यसको ठ्याक्क डबल प्रदेश सभाका कति भन्यो भने 330 भनेर भन्नु होला है त। क्लियर छ? ल 10वटा के हुन् भन्नुभएको छ? प्रतिनिधि सभाका निर्वाचन क्षेत्र 10वटा हुन् भने प्रदेश सभाका 20वटा। बहुभाषी कक्षा कोठा व्यवस्थापन गर्दा तलका मध्ये कुन कुरालाई ध्यान दिनुपर्छ? कक्षामा रहेका सबै विद्यार्थीको मातृभाषा एकिन गरेर सबैले भाषिक अवस्था पहिचान गर्ने, मातृभाषाका माध्यमबाट विषयका रूपमा शिक्षण गर्ने हो एकिन गर्ने, मातृभाषा शिक्षणका लागि आवश्यक पर्ने पाठ्य सामग्री र शैक्षणिक सामग्रीको व्यवस्थापन गर्ने र माथिका सबै भनेको छ। ल लेख्नुहोस् त साथी हो, ल फटाफट लेख्नुहोस् है साथी हो, ढिला नगर्नु। ल यसमा सबै हुन्छ है, माथिका सबै भन्ने साथीहरूको मिल्यो है त। ल माथिका सबै भन्ने साथीहरूले मिलाउनु भयो। 22मा जानुस्। कुनै विषयका बारेमा विचार र विमर्शका लागि बस्ने तथा विद्वानहरूको औपचारिक बैठक, हेर्नुहोस् है, विद्वानहरूको औपचारिक बैठक सभा वार्तालाप भन्छ। विद्वानहरूको के हो भन्छ? कार्यशाला हो कि गोष्ठी हो कि तालिम हो कि गोलमेच हो? ल भन्नुहोस्, ल भन्नुहोस् साथी हो। ल पक्कै पनि साथीहरूले गोष्ठी भन्नुभएको छ, ओके छ। यो विद्वानहरूको औपचारिक भन्यो भने गोष्ठी हो है। कार्यशाला भनेको व्यावहारिक सिप सिकाउँछ यसले, यो व्यावहारिक है, व्यावहारिक सिप सिकाउने, व्यावहारिक सिप सिकाउने भनेको कार्यशाला हो। तालिम भनेको ज्ञान र सिप सिकाउने प्रक्रिया हो, यसले ज्ञान र सिप सिकाउँछ, तालिमले ज्ञान र सिप सिकाउने। अब यो गोलमेच भनेको यो छलफलको तरिका हो, छलफलको तरिका हो भने गोष्ठी भनेको के हो त? विमर्शका लागि विद्वानहरूको औपचारिक बैठक, विद्वानहरूको औपचारिक बैठक वा सभा वार्तालाप र परामर्श हो। यो कुरा बुझ्नुहोला है। 23 नम्बरमा हेर्नुहोला, पाठ्यक्रम तलका मध्ये कुन कार्यमा प्रयोग गरिन्छ? विद्यार्थी मूल्याङ्कनका लागि आधार सामग्रीको रूपमा, विद्यार्थीका लागि पूर्व तयारी गर्न, विषयवस्तु विद्यार्थी समक्ष पुर्याउन, शिक्षकले आत्ममूल्याङ्कन गरी शिक्षणमा सुधार गर्न। पाठ्यक्रम भनेको छ, करिकुलम। ल भन्नु त, करिकुलम तलका मध्ये कुन कार्यका लागि प्रयोग गरिन्छ भनेको छ? ल भन्नुहोस्। ल सबै साथीहरूले कमेन्ट गर्नुहोला है। ल पक्कै पनि करिकुलम भनेको पाठ्यक्रम विषयवस्तु विद्यार्थी समक्ष पुर्याउनका लागि प्रयोग गरिन्छ है। विषयवस्तु चाहिँ विद्यार्थी समक्ष पुर्याउनका लागि पाठ्यक्रमको प्रयोग गरिन्छ, यो कुरा जान्ने। शैक्षणिक सामग्रीको वर्गीकरण तलका मध्ये कुन पर्दैन भनेको छ? हेर्नुहोस् त, शैक्षणिक सामग्रीको वर्गीकरणमा कुन पर्दैन भनेको छ? साथीले ध्यान दिनुहोला। सर्वे सामग्री, दृश्य सामग्री, सर्वे दृश्य सामग्री, कालो पाटी। ल भन्नुहोस्, शैक्षणिक सामग्री, हेर्नुहोस् है, शैक्षणिक सामग्री कुन पर्दैन भनेको छ? शैक्षणिक सामग्रीको वर्गीकरणमा है, शैक्षिक सामग्री त हो, शैक्षिक सामग्री भनेको भए हुन्थ्यो, तर शैक्षणिक सामग्रीको वर्गीकरण भनेको छ, कुन पर्दैन? लेख्नुहोस् त, कमेन्ट गर्नुहोस्। कालो पाटी पर्दैन भन्नुभएको छ, ओके छ। ल 25को कालो पाटी पर्दैन है। अरू सर्वे सामग्री, दृश्य सामग्री, सर्वे दृश्य सामग्री पर्छन्। सबैभन्दा राम्रो सर्वे दृश्य सामग्री हो। सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? कुन तत्त्वले सिकाइमा प्रभाव पार्दैन भनेको छ? प्रेरणा, पुनर्बल, अभ्यास, योजना। प्रेरणा, पुनर्बल, अभ्यास, योजना। ल भन्नुहोस्, प्रेरणा, पुनर्बल, अभ्यास, योजना। प्रेरणा, पुनर्बल, अभ्यास र योजना। ल भन्नुहोस्। ल प्रेरणा, पुनर्बल, अभ्यास र योजना कुन पर्दैन? सिकाइमा प्रभाव पार्ने भनेको योजना पर्दैन, प्रेरणा, पुनर्बल, अभ्यास हैन, यिनी कुराहरू पर्दछन्। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य आवश्यकता तलका मध्ये कुन होइन भनेको छ। पाठ्यक्रम विकास र कार्यान्वयनसँग सम्बन्धित निकाय तयार गर्नु, सम्बन्धित सिद्धान्त तयार गर्नु, पाठ्यक्रम विकास र कार्यान्वयनसँग सम्बन्धित नीतिगत आधार तयार गर्ने, विद्यालयको संस्थागत क्षमता वृद्धि गर्ने, राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय मञ्चमा व्यक्त गरेका प्रतिबद्धतालाई सम्बोधन गर्ने। कुन चाहिँ पर्दैन, कुन चाहिँ होइन भनेको छ? ल भन्नुहोस्, कुन चाहिँ होइन भनेको छ? कुन चाहिँ होइन लेख्नुहोस् त, कुन चाहिँ होइन? ल, अब यो अन्तर्राष्ट्रिय मञ्चमा गरेका प्रतिबद्धता सम्बोधन गर्नु, अब यो चाहिँ सी नम्बर है त। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रभाव सामिप्यता र नियममा आधारित हुन्छ भन्ने कार्यपरक सम्बन्धको सिकाइ सिद्धान्तको चाहिँ केसँग सम्बन्धित हुन्छ, सिकाइको प्रभाव केमा आधारित हुन्छ भनेको छ। हेर्नुहोस् त, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रभाव सामिप्यता र नियममा आधारित हुन्छ। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा सिकाइको प्रभाव चाहिँ केमा निर्धारित हुन्छ भनेको छ। निकटता, सिकाइ प्रभावको नियम, सिकाइमा असरको नियम, सम्बलन। ल भन्नुहोस्, कार्यपरकमा केमा हुन्छ? ल भन्नुहोस्, कार्यपरकमा केमा हुन्छ? हो, बी नम्बर भन्नुभएको छ, पक्कै पनि ठिक छ। ल, बी नम्बर भन्नुभएको छ, सिकाइको प्रभावको नियम। योजना बनाउने निर्णयका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ? योजना बनाउने निर्णयका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ? सन्दर्भ मूल्याङ्कन, साधन सुविधा मूल्याङ्कन, प्रक्रिया मूल्याङ्कन अनि विद्यार्थी मूल्याङ्कन। ल भन्नुहोस्, योजना बनाउने मूल्याङ्कन है, योजना बनाउने मूल्याङ्कन भनेको के हो? सन्दर्भ मूल्याङ्कन हो। सन्दर्भ मूल्याङ्कन भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले हेर्नुहोला। विद्यालय सुधार योजनाको कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो भनेको छ। विद्यालय सुधार योजनाको कार्यान्वयन गर्ने भनेको विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक र विद्यालय सुधार योजना निर्माण कार्यदल भनेको छ। ल भन्नुहोस् त, कार्यान्वयन गर्ने भनेको कसले कार्यान्वयन गर्ने हो? ल भन्नुहोस्। अब विद्यालय व्यवस्थापन समिति छँदा सधैँ अरू हुने कुरा भएन। स्वीकृत गर्ने, यो स्वीकृत गर्ने, कार्यान्वयन गर्ने हो भने प्रधानाध्यापकको चाहिँ पदीय भन्यो भने है त, पदीय रूपमा जिम्मेवारी कसको भन्यो भने प्रधानाध्यापकको है। अनि संस्थागत रूपमा भनेर सोध्यो भने चाहिँ विद्यालयको भनेर भन्नु होला। संस्थागत रूपमा कसको भन्यो भने विद्यालयको भन्नु होला है त। पदीय रूपमा कसको भन्यो भने प्रधानाध्यापकको, नभए विद्यालय व्यवस्थापन समिति। नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ कुन अवधिबाट भयो? 1910बाट, राशिपयोबाट, 7 सालपछि, प्रजातन्त्रको पुनर्बहाली 47 पछि। ल कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नु होला साथीहरू। प्रजातन्त्रको प्राप्तिपछि बी भनेर भन्ने साथीहरूको मिलेको छ। जो जो साथीहरूले आन्सर बी लेख्नुभयो तपाईँहरूको मिलेको छ है त। अरू साथीहरूले त्यसलाई सच्याउनु होला है। अब हामी अगाडि बढौँ। क्वेसन नम्बर 32 मा हेर्नुहोस्। मनोविज्ञानमा विकास भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? ल भन्नुहोस्। मनोविज्ञानमा विकास भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, व्यक्तिको शारीरिक र मानसिक परिवर्तन, व्यक्तिमा देखा पर्ने गुणात्मक र परिमाणात्मक परिवर्तन भनेको छ। कुनलाई जनाउँछ? ल भन्नुहोस्। विकास भनेको छ है त। वृद्धि भन्नाले गुणात्मक नभएर परिमाणात्मक हो है वृद्धि। तर यसले विकास भन्यो, विकास भनेको के हो त? ल भन्नु त। विकास भनेको पक्कै पनि साथीहरूले मिलाउनु भयो, पक्कै पनि साथीहरूले मिलाउनु भयो। विकास भनेको व्यक्तिमा देखा पर्ने के हो? ल भन्नुहोस्। डिडिडिडिडिडिडिडिडी भन्नुभएको छ, ओके छ। ल 32को डी भन्ने साथीहरूलाई बधाई छ। बटर भनेको CYUUVFS, BUTTER भनेको CVUUFS, bread भनेको CSFFE र कफीलाई के लेखिन्छ भनेको छ। हेर्नुहोस् त साथी हो, यहाँ हेर्नुहोस्, यो बी पछि सी आयो, यु पछि भी आयो, टी पछि यु आयो, टी पछि यु आयो, ई पछि यफ आयो, आर पछि यस आयो, एउटा एउटा छोडेर। क्रमश बी पछि सी आउँछ, आर पछि यस आउँछ, ई पछि एफ आउँछ, ए पछि बी आउँछ, डी पछि ई आउँछ। यस्तो प्याटर्नमा रहेछ, यस्तो प्याटर्नमा रहेछ है। अब भन्नुहोस्, सी पछि के आउँछ? डी आउँछ, ओ पछि पी आउँछ, एफ पछि जी आउँछ, जी आउँछ, एफ आउँछ, एफ आउँछ। कहाँ छ यो अप्सन? डिपिजिजिएफएफ ए नम्बरमा छ। तपाईँले भनेको ठिक छ, ए नम्बर 33 नम्बरको ए भन्ने साथीहरूले मिलाउनु भएको छ। 33को डी भन्ने साथीले बिगार्नु भयो है। 33को ए भनेर भन्ने साथीले मिलाउनु भएको छ, तपाईँलाई बधाई छ। अब हेर्नुहोस् 34 नम्बरमा रमन पी बिन्दुबाट हिँडेर उत्तरतर्फ जान्छ अरे है, क्यू बिन्दुमा रोकिन्छ। हेर्नुहोस् है, ल पीमाबाट हिँडेर उत्तरतिर जान्छ, क्यू बिन्दुमा रोकिन्छ, फेरि ऊ दायाँतिर मोडिएर बायाँ मोडिन्छ, फेरि आर बिन्दुमा रोकिन्छ, अन्त्यमा बायाँमा मोडिएर यसमा रोकिन्छ। यदि ऊ प्रत्येक पटक मोडिनुभन्दा अगाडि 5 किलोमिटरको दूरी तय गर्छ भने यसबाट क्यूमा पुग्नको लागि रमनले कुन दिशा हिँड्नुपर्छ भनेको छ है। क्वेसन पढ्नुभयो? राम्रोसँग क्वेसन बुझ्नुहोस् त पहिला के भनेको छ। रमन पी बिन्दुबाट, ल कमेन्ट के गर्नुभयो यसको? खै 34को ए भन्नुहुन्छ, बी भन्नुहुन्छ। ल हेर्नु होला, रमन पी बिन्दुबाट हिँडेर, यहाँ हेर्नु त है, रमन पी बिन्दुबाटै, रमन यहाँ पी बिन्दुबाट हिँड्यो हो, यो पी बिन्दुबाट हिँडेर उत्तरतर्फ जान्छ, उत्तर भनेको यता गयो रमन, तथा क्यू बिन्दुमा रोकिन्छ अरे है त। उत्तरतर्फ गयो रमन, पीबाट हिँडेर उत्तरतर्फ गयो र क्यू बिन्दुमा रोकियो, यहाँ रोकियो। फेरि दायाँतिर, मैले दायाँ भनेको के भनेको छु, घडीको साइडतिर दायाँतिर घुम्यो है। कति भन्दा प्रत्येकमा 5 भनेको छ, यो 5 5 हो, सबै 5 5 हो, किन भन्दा प्रत्येक पटक मोडिनुभन्दा 5 किलोमिटर भनेको छ। त्यो भएर दायाँतिर मोडिएर मोडिन्छ अनि आर बिन्दुमा रोकिन्छ है, ठिक छ। र अन्त्यमा ऊ फेरि बायाँतिर मोडिएर यस बिन्दुमा रोकिन्छ अरे, ठिक छ। बायाँतिर मोडिएर फेरि हेर्नुहोस् है साथीहरू के भनेको छ, पी बिन्दुबाट हिँडेर उत्तरतर्फ जान्छ है त, उत्तरतर्फ गयो, क्यूमा रोकियो है, क्यूमा रोकियो, फेरि ऊ दायाँतिर मोडियो, दायाँ भनेको यतातिर मोडियो है, तथा आर बिन्दुमा रोकियो, फेरि बायाँतिर मोडियो, फेरि बायाँतिर मोडियो होइन, 5 किलोमिटर, ठिक छ नि, बायाँतिर मोडियो होइन, बायाँतिर मोडियो फेरि, ठिक छ। ल यहाँ भयो बायाँतिर मोडियो अनि यस बिन्दुमा रोकिन्छ है, यस बिन्दुमा रोकिन्छ भने प्रत्येक पटक यसदेखि क्यूमा पुग्नका लागि उसलाई चाहिँ कुन दिशामा हिँड्नुपर्छ भनेको छ है त। ल भन्नुहोस्, ल भन्नुहोस् कुन दिशामा हिँड्नुपर्छ साथी हो, कुन दिशामा हिँड्नुपर्छ? ल कमेन्ट गर्नुहोस् त साथी हो। हेर्नुहोस् है, यहाँ हेर्नु होला है, रमन पी बिन्दुबाट हिँडेर उत्तरतिर गयो, रमन पी बिन्दुबाट हिँडेर उत्तरतर्फ जान्छ, उत्तरतिर गयो यो, तथा क्यू बिन्दुमा रोकिन्छ अरे, उत्तरतिर गएर यहाँ क्यू बिन्दुमा रोकियो, फेरि ऊ दायाँतिर हिँड्यो 5 है, दायाँतिर मोडियो अनि बायाँ मोडियो, फेरि दायाँतिर मोडियो, त्यसपछि फेरि बायाँ मोडियो है त। र कहाँ रोकिन्छ त? बायाँ मोडिएर बायाँ मोडिन्छ तथा आर बिन्दुमा रोकिन्छ अरे। ए यहाँ रोकिने रहेछ है त, आर बिन्दु भनेको बायाँ मोडेर यहाँ आर आयो है। र फेरि ऊ के भयो त भन्दा अन्तिममा ऊ बायाँ मोडेर यसमा, फेरि बायाँ मोडेर यो 5 हिँडेर यसमा आयो, यहाँ यस आयो भने अब ऊ होइन प्रत्येक पटक मोडिनुभन्दा 5 किलोमिटरको दूरीमा छ भने अब यो क्यूदेखि यसमा कहाँ छ भनेको छ। यो कता छ? साउथतिर छ, दक्षिणतिर छ। यो कता छ? दक्षिणतिर छ है त। माथि उत्तर तल दक्षिण, माथि उत्तर तल दक्षिण, माथि उत्तर तल दक्षिण। यहाँ डबल भनेको छ, हेर्नु होला है, नबुझे पर हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, डबल भनेको छ, साथीहरूले फेरि कन्फ्युज नहुनु होला। हेर्नुहोस् त, पी बिन्दुबाट हिँडेर उत्तरतर्फ गयो, यो पी बिन्दु छ, उत्तरतर्फ गएर क्यूमा रोकियो, यहाँ हेर्नु होला, फेरि ऊ दायाँतिर गयो है त, दायाँतर्फ मोडिन्छ होइन, दायाँतर्फ मोडिएर बायाँ मोडिन्छ, दायाँतर्फ मोडियो अनि फेरि बायाँ मोडियो अनि आर बिन्दुमा रोकियो, यहाँ गएर आरमा रोकियो, अन्तिममा फेरि बायाँ मोडियो, बायाँ मोडेर फेरि कहाँ आयो त भन्दा यस बिन्दुमा आएर रोकियो। भने अब यो कता छ ल हेर्नुहोस्, यसबाट क्यू कता छ भन्यो भने दक्षिणतिर छ, यो जान्नु होला दक्षिणतिर छ है। ल ल साथीहरू दक्षिणतर्फ छ, ल दक्षिणतर्फ छ, यसको आन्सर दक्षिण भयो। कागज, स्टेसनरी र मसीको सम्बन्ध देखाउने भेनचित्र कोर्नुहोस् भनेको छ। कागज, स्टेसनरी र मसीको सम्बन्ध देखाउने भेनचित्र भनेको छ। कागज, स्टेसनरी र मसी, ल भन्नुहोस् त। अब यो स्टेसनरीभित्र कागज र मसी हुन्छ है, स्टेसनरीभित्र कागज र मसी हुन्छ होइन, स्टेसनरीभित्र के हुन्छ त भन्दा कागज र मसी हुन्छ, ठिक छ। ल स्टेसनरीभित्र के हुन्छ? कागज र मसी हुन्छ। ल ओके छ। स्टेसनरीभित्र कागज र मसी भनेपछि भइहाल्यो त, कुन भयो त? बी भयो त। यी यससित मिल्दोजुल्दो बी भएन, चित्र बी। मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ, मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। अब यहाँ 3 छ, 1 2 3 4 छ, 1 2 3 4 5वटा छ, यहाँ दुईटा छ, तिनटा छ, यहाँ चारवटा हुन पर्ने है, चारवटा हुन पर्ने हो साथी हो है, ठिक छ। अनि त्यसपछि एउटा छ, दुईटा छ, 1 2 3टा हुनपर्छ। सी नम्बर आन्सर है त, चित्र सी, चित्र सी हेर्नु होला है, चित्र सी हेर्नु होला साथीहरूले, ठिक छ। ल अब जाउँ हामी 37मा। तल दिएका आकृतिमा आयतको सङ्ख्या कति छ भनेको छ, 24, 16, 22 र 14 भनेको छ। ल गर्नुहोस् त कति छ, 24, 16, 22 र कति छ आयतको सङ्ख्या, ल भन्नुहोस्। 24, 16, 37को नो आइडिया भन्नुभएको छ। ल ल हेर्नुहोस् है, अब नम्बर लाउनुहोस्, 1 2 3 4 5 6 7 8, 8वटा यो भयो, ठिक छ, 8वटा यो भयो, केही डाउट छैन, छ डाउट छैन नि है। अब हेर्नुहोस् त 1 र 2 पनि एउटा हो, 1 र 2, अब हेर्नुहोस् 1 र 2 एउटा हो, 1 र 2, 3 र 4 पनि अर्को हो। ल हेर्नुहोस् हो कि होइन, ल भन्नुहोस् चित्रमा हेर्नुहोस्, चित्रमा 1 र 2 पनि हो, 3 र 4 पनि हो, त्यसै गरी 1 2 3 4 पनि हो, 1 2 3 4 पनि हो, अर्को आयत हो नि 1 2 3 4 पनि, हेर्नुहोस् त है 1 2 3 4 पनि हो, ठिक छ, 1 2 3 4 पनि हो। त्यसै गरी अर्को के हो ल भन्नुहोस्, 5 र 6 पनि हो, 5 र 6 पनि हो, 5 र 6 पनि हो। त्यसै गरी के हो अर्को, 7 र 8 पनि हो, 7 र 8 पनि हो, ठिक छ। ल 7 र 8 पनि हो है। अनि कति हो ल भन्नुहोस्, अनि यो पनि त हो नि, यो 1 2 5 6, 1 2 5 6 पनि हो। अनि अर्को कुन हो ल भन्नुहोस्, 3 4 7 8 पनि हो, 3 4 7 8 पनि हो। ल हेर्नुहोस् 1 2 3 4 5 6 7, अनि यो होल एउटा गरेर कति भयो त भन्दा 8, 8 प्लस 8 16वटा है, 8 प्लस 8 16वटा है, 16वटा साथीहरू। यो नम्बरिङ हेर्नु होला, यहाँ मैले नम्बर लगाइदिएको हेर्नुहोस् है त, नम्बरिङ हेर्नु होला। अनुक्रमको छैटौँ चित्र मध्ये कुन हो, तलका मध्ये कुन हो विकल्पबाट पत्ता लगाऊ भनेको छ। छैटौँ चित्र, अनुक्रमको छैटौँ चित्र तलका मध्ये कुन हो विकल्पबाट रोज्नुहोस् भनेको छ। हेर्नुहोस् त यहाँ 1 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5 1 2 3 4 5 6, ए 5 पछि अब 6 आउन पर्यो है, 5 पछि 6 आउन पर्यो। ट्रायङ्गल छ, ट्रायङ्गल छ, स्क्वायर आयो, फेरि यो थपियो, एउटा थपियो, यो सेम रह्यो, एउटा थपियो, थपियो भनेपछि लास्टमा प्लस आउने हेर्न पर्यो, लास्टमा प्लस है त, सेकेन्ड लास्टमा प्लस आउने हेर्न पर्यो। सेकेन्ड लास्टमा यहाँ माइनस छ, यो कसरी हुन्छ, यो हुने कुरै भएन है, यो हुने कुरै भएन। अब सेकेन्डमा यहाँ त सेकेन्ड लास्टमा प्लस त छ, तर यहाँ इन्टु छ, अनि फर्स्टमा के छ यहाँ हेर्नुहोस्, फर्स्टमा स्क्वायर छ, त्यो हुने कुरै भएन, फर्स्टमा त्रिभुज आउनुपर्छ, फर्स्टमा त्रिभुज आउनुपर्छ, यो पनि आउट। यहाँ इन्टु छ, यो हुने कुरै भएन, फर्स्टमा त्रिभुज आउनुपर्छ। हेर्नुहोस्, फर्स्टमा त्रिभुज छ, सेकेन्ड लास्टमा प्लस छ, अरू रिपिट भएन, 1 2 3 4 5 6 यही हुन्छ डी, अरू सबै मिल्या छ। हेर्नुहोस् त, सबै मिल्या छ, यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि, यो पनि छ, यो सबै मिल्या छ। अब आउन पर्ने भनेको नयाँ भनेको एक्स हो, त्यो भएर यसको आन्सर कति भयो त साथी हो भन्नु त? यसको आन्सर कति भयो? डी भयो। क्लियर छ? क्लियर छ कि छैन भन्नु? 38को डी। ल 39को 16औं आवधि योजनाले अपेक्षित आयु है त, अपेक्षित आयु कति पुर्याउन लक्ष्य राखेको छ भनेको छ 65%, 73%, 75% होइन। ल यो प्रतिशत होइन, अपेक्षित आयु भनेको वर्ष हो है साथीहरू। कति आयु पुर्याउने लक्ष्य राखेको छ भनेको यो प्रतिशत आएछ यहाँ वर्ष हो, वर्ष है यो कति वर्ष भनेको छ, वर्ष हो है यो। ल अपेक्षित आयु 16औं योजना, 16औं आवधि योजनाले अपेक्षित आयु कति पुर्याउने लक्ष्य राखेको छ? ल लेख्नुहोस्, ल लेख्नु साथी हो, सबै साथीले 39को लेख्नुहोस्। ल 73 भन्नुभएको छ, बी भनेका साथीहरूको ठिक छ, सही आन्सर 73 है त। 73 वर्ष अपेक्षित आयु पुर्याउने लक्ष्य राखेको छ। विनायकको हालको उमेर सुजाताको हालको उमेरभन्दा 4 वर्ष कम छ अरे। यदि 3 वर्ष अघिको सुजाताको उमेर एक्स भए विनायकको हालको उमेर कति हो? ल हेर्नुहोस्, 3 वर्ष अगाडि, 3 वर्ष अगाडि, 3 वर्ष अगाडि सुजाता, 3 वर्ष अगाडि सुजाता, सुजाता कति रहेछ भन्दा एक्स रहेछ है। 3 वर्ष अगाडि सुजाता कति रहेछ? एक्स रहेछ, ठिक छ। अब त्यसो भए अहिले सुजाता कति हो? अहिले सुजाता कति हो त? अहिले सुजाता कति हो ल भन्नु? 3 वर्ष अगाडि यक्स भएपछि अहिले यक्स प्लस 3, 3 वर्ष अगाडि पो यक्स हो, अहिले कति हो त? यक्स प्लस 3 हो, ठिक छ। तर के छ, विनायकको हालको उमेर सुजाताको उमेरभन्दा 4 वर्ष कम छ अरे। त्यसो भए विनायकको 4 वर्ष कम छ, विनायकको हालको उमेर सुजाताभन्दा 4 वर्ष कम छ, एक्स प्लस 3 माइनस 4, त्यो भनेको एक्स माइनस 1। कति आन्सर? एक्स माइनस 1। यसको करेक्ट आन्सर बी भनेर भन्नु होला है। X minus 1 is the correct answer. ल अब 41मा जानुस्, 41मा जानुस्। कक्षा कोठामा तलका मध्ये कुन प्रक्रियामा सञ्चारको माध्यमको रूपमा कार्य गर्दैन भनेको छ। विभिन्न प्रकारका अन्तर्क्रिया, बैठक आदि गर्छ, विभिन्न लिखित तथा अलिखित सामग्री पुस्तक गर्छ, मौखिक तथा अभिव्यक्ति सञ्चारका साधन, अनि भौतिक एवं मनोवैज्ञानिक अवरोध भनेको छ। ल भन्नुहोस् त, यो चाहिँ कुनले चाहिँ माध्यमको रूपमा कार्य गर्दैन भनेको छ? यो अवरोधले गर्ने कुरा भएन होइन, माध्यमको रूपमा, सञ्चार माध्यमको रूपमा अवरोध आयो भने कसरी माध्यमको रूपमा काम गर्छ र? डी है त। 42मा हेर्नु, शिक्षण सिकाइ प्रक्रियामा आइपर्ने सञ्चारको भौतिक अवरोधमा तलका मध्ये कुन होइन भनेको छ। दूरी टाढा र नजिक, वैयक्तिक कमजोरी, हो हल्ला, भौतिक सुविधाको कठिनाई। अब यसमा पनि भौतिक चाहिँ आइपर्ने सञ्चारको भौतिक अवरोधमा चाहिँ वैयक्तिक कमजोरी पर्दैन है। कम्प्युटर सिस्टम सफ्टवेयरको प्रकारमा नपर्ने कुन हो भनेको छ। Operating system, language processor, programming processor, utility software भनेको छ। ल भन्नुहोस् त कुन पर्दैन? ल पक्कै पनि सी भन्नुभएको छ साथीहरूले, 43को सी है त, प्रोग्रामिङ प्रोसेस। शिक्षण सिकाइलाई कुन वा कुनै कुरालाई आकर्षक तरिकाले प्रस्तुत गर्न ल्याइने एप्लिकेसन तलका मध्ये कुन हो भनेको छ। कुन हो भन्नु त? आकर्षक तरिकाले प्रस्तुत गर्नका लागि त पावर पोइन्ट हो कि एमएस वर्ड हो कि एमएस एक्सेल हो कि भ्युवर हो? ल भन्नुहोस्। ल पक्कै पनि पावर पोइन्ट है त, एमएस पावर पोइन्ट। पावर पोइन्ट भन्ने साथीहरूले मिलाउनु भयो। नेपालको साइबर सुरक्षा नीतिमा कतिवटा उद्देश्य रहेका छन् भनेको छ। ल भन्नुहोस्, नेपालको साइबर सुरक्षा नीतिमा कतिवटा उद्देश्य छन् भनेको छ। नेपालको साइबर सुरक्षा नीति 2080 हो साथीहरू अहिले कार्यान्वयनमा भएको, र यसमा कतिवटा चाहिँ उद्देश्यहरू छन् भनेको छ। कतिवटा उद्देश्य छन् होला भन्नुहोस् त साथी हो। ल 5वटा उद्देश्य है साथीहरू यसमा, ठिक छ। यसमा उद्देश्य कति छन् भन्यो भने 5वटा छन् है, 5वटा उद्देश्य छन्। शिक्षक सेवा आयोग नियमावली 57 को सर्वप्रथम कहिले प्रकाशन भएको थियो भन्यो? 2057 कहिले हो भन्नुहोस् त? शिक्षक सेवा आयोग नियमावली 2057 सर्वप्रथम कहिले प्रकाशन भयो? राजपत्रमा चाहिँ कहिले प्रकाशन भयो? लेख्नुहोस्, लेख्नु होला साथीहरूले। ल पक्कै पनि 57 साल 7 महिना 24 है, तपाईँले मिलाउनु भएको छ। 2057 7/24 मा शिक्षक सेवा आयोग नियमावली प्रकाशन भयो। अब शिक्षा ऐन 2028 अनुसार ऐन नियम विपरीत शुल्क लिने विद्यालयलाई तलका मध्ये कुन दण्ड हुने सजाय हुनेछ भनेको छ। 15,000सम्म, 25,000सम्म, 50,000सम्म, 1 लाखसम्म जरिमाना भनेको छ। कुन हो लेख्नु त? कुन हो साथीहरूलाई भन्नुहोस्, कुन हो? ल पक्कै पनि 25,000सम्म जरिमाना है त, 1,000देखि 25,000सम्म जरिमाना। तपाईँहरूले भनेको ठिक छ। 47को बी 25,000सम्म जरिमाना। शिक्षा नियमावली कहिले प्रकाशन भएको हो भन्यो। शिक्षा नियमावली हैन नेपाल राजपत्रमा कहिले प्रकाशन भयो? जेठ 15 59, जेठ 14, जेठ 18 59, जेठ 16। ल भन्नुहोस् कहिले हो हैन? यो शिक्षा नियमावली प्रकाशन गर्दा जेठो दाईको स्वर हरायो भनेका थियौँ हामीले, त्यो भएर 59 साल जेठको 16। शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 को कति दफाले दिएको अधिकार प्रयोग गरेको ल भन्नुहोस्। दफा 19, दफा 20, दफा 21, दफा 22, कुन दफाले दिएको अधिकार प्रयोग गरेको भन्नु त? कुन दफाले दिएको अधिकार प्रयोग गरेको? ल कमेन्ट गर्नुहोस्। ल पक्कै पनि दफा 19 ले दिएको अधिकार है, दफा 19 ले दिएको अधिकार प्रयोग हो। ठिक छ, तपाईँले भनेको कुरा ठिक छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिलेबाट लागू गर्यो भनेको छ। 2074 कहिले? 73 असोज 29, 74 असोज 29, 74 पुस 26 र 75 पुस 26। ल लेख्नुहोस्, लालमोहर प्रमाणित कहिले भयो? ल 50 को कति हो साथी हो? ल पक्कै पनि बी नम्बर भन्नुभएको छ, 74 असोज 29। यसमा शिक्षा सम्बन्धी दफा 11 को 2 को जमा गाउँपालिका र नगरपालिकालाई 23वटा शिक्षा सम्बन्धी अधिकार दिएको छ। यो कुरा पनि साथीहरूले जान्नु है, यो कुरा पनि साथीहरूले जान्नु होला भन्दै सम्पूर्ण साथीहरूलाई कति ल्याउनु भयो लेख्नुहोस् त। सबै साथीहरूले कति ल्याउनु भयो लेख्नुहोस्, अनि कस्तो मान्नुभयो त्यो पनि लेख्नुहोस्। साथीहरूले चाहिँ कतिको फाइदा भएको छ भएको छैन, कस्तो मान्दै हुनुहुन्छ साथीहरूले होइन, हाम्रो क्लासलाई तपाईँले कस्तो मान्दै हुनुहुन्छ त्यो कुरा पनि लेख्नुहोला। र सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस्, कति पनि कति ल्याउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला। र मैले साथीहरूलाई के अनुरोध गरेँ भन्दा तपाईँले गुरुमन्त्रको प्लेटफर्मदेखि एउटा निःशुल्क रूपमा परीक्षा दिने र निःशुल्क रूपमा त्यसको फिडब्याक लिने, नतिजा लिने एउटा यस्तो अवसर प्राप्त गर्नुभएको छ। तपाईँले यो अवसर नछुटाउनु होला साथीहरू है। सबै साथीहरूलाई मैले अनुरोध गरेँ र तपाईँले रेगुलर क्लासहरू लिनका लागि पनि तपाईँले सम्पर्क गर्नुहोला। हाम्रो रेगुलर क्लासहरू लिनको लागि पनि यहाँ नम्बर, सम्पर्क नम्बर, यहाँ सम्पर्क नम्बर छ साथीहरू होइन, यो नम्बरहरूमा तपाईँले सम्पर्क गर्नुहोला है। यो नम्बरहरूमा साथीहरूले सम्पर्क गर्नुहोला है त। यो नम्बरहरूमा, यो दुईटा नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला। ल 9749344744 है त। ल 9749344744 है त। अनि 9861534895। ल यो नम्बरमा साथीहरूले सम्पर्क गर्ने है। यहाँ छ नम्बरहरू, ए यो दुईटा नम्बरमा सम्पर्क गर्ने, ठिक छ। ल हेर्नुहोस् है, यो दुईटा नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला है। दैनिक कक्षाको लागि यो दुईटा नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला है त। ल ओके छ साथीहरू, सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। र यसको लागि अब फेरि अब गुरुमन्त्रको पेजबाट आउँछ, साँझ परीक्षा हुन्छ, तपाईँले परीक्षा दिनुहोला। त्यसको लागि गुरुमन्त्रको पेजलाई फलो गर्नुहोला है त, त्यसलाई सेयर गर्नुहोला, त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ भन्दै सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै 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 धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलि यतिन्जेलसम्मको लागि बिदा हुन्छु। धन्यवाद साथीहरू, thank you.